नमस्कार, यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको अध्यायमा हामीसँग एकजना अविवाहित आमा हुनुहुन्छ जसले सन्तान जन्माउनु भएको छैन, तर आफूले नजन्माएका कैयौँ बालबच्चाहरूले उहाँलाई आमा भन्ने गर्दछन्। मेनुका थापाको सङ्घर्षपूर्ण जिन्दगी र उहाँले भोगेका अनुभवहरू आजको यक्ष प्रश्नमा प्रस्तुत गर्दैछु। मेनुकाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
म तपाईँसँग तपाईँका छोरीहरूबाट प्रसङ्ग सुरु गर्न चाहेँ। पूजा कार्की अहिले के गर्दैछन्?
पूजा छोरी अहिले 12मा साइन्स लिएर पढ्दैछिन्। 11 उनको सक्यो, अहिले 12 पढ्दै हुनुहुन्छ।
उनी आफ्नै बाबु र हजुरबुवाबाट बलात्कृत भएकी थिइन्, तपाईँले उद्धार गर्नुभयो।
हजुर, हामीले यही टेलिभिजनको यही यक्ष प्रश्नै कार्यक्रमबाट उनको मुद्दालाई सार्वजनिक गऱ्यौँ। खास चाहिँ काभ्रेको प्रहरी, धुलीखेल प्रहरीले हामीलाई बुझाएको थियो। हामीले बुझाएपछि उनका बुवा, अपराधी बुवा जुन जेल गएका थिए, प्रहरीको हिरासतमा हुनुहुन्थ्यो, तर असाध्यै चलाख मान्छे। उनले चाहिँ आफूसँग पैसा छ भनेपछि म जसलाई नै किन्न सक्छु भन्ने मनोभावना पालेको पाइयो। अब मलाई थ्रेटन त कति दिए कति दिए होइन। त्यसपछि यो अलिकति मिडिया मार्फत गएन भने गाह्रो छ भन्ने हिसाबले धेरै मिडियालाई कुरा गरियो। अब कतिपय अवस्थामा सम्भवतः पूजा कार्कीकै केस चाहिँ पहिलोपटक सार्वजनिकरण भएको हुनुपर्छ, बुवाबाट बलात्कृत, हजुरबाबाट बलात्कृत एउटै घरमा भन्ने कुरा। त्यसमा अब यहाँ हिमालय टेलिभिजनमाबाट हजुरले आँट गर्नुभयो, उहाँ छोरी यहीँ आइन्, यही स्टुडियोबाट उहाँको चाहिँ अन्तर्वार्ता प्रसारण भयो। त्यो प्रसारण भइसकेपछि उनलाई देश विदेशबाट सुझाव, सल्लाह, आशीर्वाद र सहयोग मिल्यो र त्यसको प्रतिफल हामीले ती अपराधी बाउलाई 18 वर्ष जेल भनेर हाल्न सक्यौँ। त्यो चाहिँ जिल्ला अदालत काभ्रेको पनि ठुलो साहसिक कदम थियो त्यो। त्यसपछि उनका हजुरबा त आत्महत्या गरिहाले भोलिपल्ट प्रहरी पक्रिन आउँछ भनेर। र ती छोरीमा अझै पनि उनको चाहिँ सपना दोष, जुन चाहिँ नाइटमेयर, उनले निरन्तर अहिले पनि सपनामा ती मान्छेबाटै बलात्कार भइरहेको सपना देखिरहेकी छिन्। अब यसलाई साइकोलोजिकल भाषामा चाहिँ नाइटमेयर भन्दो रहेछ। अब उनको फ्ल्यासब्याक जुन चाहिँ त्यो घटनाले पिरोल्ने त उनलाई पिरोलिहाल्छ। हामीले जति सहिलो छ त्यो बिर्सिनुपर्छ, नयाँ जीवन सुरु गर्नुपर्छ भनेर जति भन्न सहिलो छ, वास्तवमा यो यौनजन्य हिंसामा बलात्कारमा परेका छोरीहरूलाई भन्न सहिलो गर्न छैन। हामीलाई जस्तै मैले 4 कक्षामा कुनै एउटा साथीको पेन्सिल चोरेको थिएँ, त्यो साथीको घर जान मलाई अहिलेसम्म डर लाग्छ। भनेपछि त्यो विगतले हामीलाई सधैँ पछ्याइरहन्छ, हामी सधैँ त्रसित भइरहन्छौँ। त्यसै गरी पूजा छोरी पनि भइरहेकी छिन्, तर पनि हामीले निरन्तर उनलाई एउटा पारिवारिक, अब जुन उनको परिवारमा थियो त्योभन्दा पनि अब उनले अहिले रक्षा नेपाल एउटा म मन्दिरमा आएँ भनेर उनले विभिन्न ठाउँमा अन्तर्वार्ता दिन्छन् होइन। त्यो खालको एउटा वातावरण दिइरहेका छौँ। अनि 11 पास भएर अहिले 12मा पढ्दैछिन्।
ए, 11 पास भइसकिन्, जाँच दिएकी छन्।
ए के अरे 11को जाँच दिएर 11 आउँदैछ। हजुर, ऊ चाहिँ अर्को पूजा बोहरा चाहिँ पास भएको
ए, सामूहिक रूपमा बलात्कृत भएकी बैतडी कि पूजा बोहरा चाहिँ 11 पास हुनुभयो।
बैतडीको। हजुर हजुर, पूजा चाहिँ पूजा बोहरा बैतडीको, जुन चाहिँ एसएलसी दिन जाँदा सामूहिक बलात्कारमा पर्नु भएको थियो अनि मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो। पाटन हस्पिटलमा हामीले राखेर उपचार गरेका थियौँ र मानसिक अस्पतालमा राख्दाखेरि त्यो औषधिले हुँदैन भन्ने कुरा हामीले बुझ्यौँ र हामीले नै जबरजस्ती डिस्चार्ज गरेर घर लग्यौँ। घर लगेर उनलाई निरन्तर हामीले एउटा थेरापीमा राख्यौँ, योगा, ध्यान, आफूले आफूलाई रियलाइजेसन गर्ने साइकोलोजिकल एउटा चाहिँ थेरापीबाट उनले 6 महिनामा चाहिँ आफ्नो होस फर्काइन्। 6 महिनापछि उनले बैतडी जिल्लामा अदालतमा गएर ती दुईजना अपराधीको विरुद्ध बोलिन् र ती अपराधीलाई 13 वर्षको लागि जेल सजाय भनेर तोकियो। त्यही सन्दर्भमा ती छोरीलाई हामीले फेरि एसएलसी दिन लायौँ। एसएलसीमा उनी डिस्टिङसनमा फर्स्ट डिभिजनमा पास, डिस्टिङसनमै पास भइन्। अनि फेरि 11 पढिन्, 12 पढिन्, 11को रिजल्ट भइसक्यो, फर्स्ट डिभिजनमा पास भएकी छन्। अब 12को रिजल्टको पर्खाइमा हो। पूजा बोहरा चाहिँ 12को रिजल्टको पर्खाइमा, पूजा कार्की चाहिँ 11को रिजल्टमा।
र पूजा कार्की स्त्री रोग विशेषज्ञ बन्न चाहन्छन्, महिलाको उपचार गर्न चाहन्छन्, र पूजा बोहरा चाहिँ उनी वकिल बन्न चाहन्छन्, मैले सुनेसम्म।
हजुर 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 उहाँहरूले यहीँ आएर पनि भन्नुभएको छ होइन। पूजा बोहराले यहीँ हजुरकै कार्यक्रममा पनि म चाहिँ वकिल बनेर अन्यायमा परेकाहरूलाई साथ दिन्छु भन्नुभएको छ भने पूजा कार्कीले स्त्री रोग विशेषज्ञ बनेर म जस्तै पीडितहरूको स्वास्थ्य परीक्षण गर्ने। र एउटा चाहिँ के रहेछ भन्दाखेरि यो जति पनि बलात्कारमा परेका छोरीहरू हुनुहुन्छ तिनीहरूको लागि सबैभन्दा प्रमुख एभिडेन्स, प्रमाण भनेको चाहिँ स्त्रीरोग विशेषज्ञले टेस्ट गरेको रिपोर्टलाई मान्दो रहेछ अदालतले। अनि धेरै त्यस्ता सबै स्त्रीरोग विशेषज्ञ अब सबै ठाउँमा राम्रा मान्छे मात्र पनि छैनन्, नराम्रा मान्छे पनि छैनन्।
छैनन्।
अनि केही दबाबमा अथवा प्रलोभनमा परेर कसैले चाहिँ रेप भए पनि नो रेस्पोन्स, रेप छैन भनेर लेखिदियो भने त्यो बच्चीले, त्यो छोरीले न्याय नपाउने रहेछ। त्यही हिसाबमा चाहिँ पूजा कार्की चाहिँ अहिले साइन्स लिएर पढ्नु भएको छ र उहाँ चाहिँ स्त्रीरोग विशेषज्ञ बन्छु भन्नुभयो।
र अर्को तर्फबाट हेर्दा कैयौँ वकिलहरू छन् जो जान्दछन् मकोमा आएको पीडक हो, बलात्कार गर्ने मान्छे हो, तर उनीहरू बलात्कार गर्ने मान्छे होइन भनेर प्रमाण जुटाउँदै खोज्दै हिँड्छन्।
अनि अर्को पनि के पनि हो भने पूजा बोहराको सन्दर्भमा चाहिँ जुन 13 वर्षको लागि जेल भनेर फैसला भइसकेको थियो बैतडी जिल्ला अदालतबाट, तर पुनरावेदन अदालतले ती मान्छेलाई निर्दोष भनेर छोडिदियो। छोडिदिएपछि फेरि पूजा बोहरा पहिलाकै स्टेजमा पुगिन्। उनलाई बलात्कार हुँदाको पीडाभन्दा ती अपराधी निर्दोष हुन् भन्दाखेरिको पीडाले झन् पोल्यो भन्दै थिइन् उनले हामीसँग होइन। त्यसपछि उनलाई के लाग्यो भने उनी इन्जिनियर बन्ने भन्ने धुनमा थिइन्। वास्तवमा उनी कक्षा स्कुलबाटै म्याथमेटिक्समा असाध्यै ट्यालेन्ट रहेछन् र इन्जिनियर बन्छु, आफ्नो दुर्गम ठाउँको चाहिँ एउटा विकास गर्छु भन्ने उनको सोच थियो। तर जब त्यो अपराधीहरूलाई पुनरावेदन अदालत महेन्द्रनगरले छोडिदियो, छोडिदिइसकेपछि उनमा एउटा यस्तो खालको सकारात्मक इख पलायो, म चाहिँ वकिल बन्छु, वकिल बनेर न्यायाधीश बन्छु र म जस्तै धेरै मेरो न्याय म आफै खोज्छु, मेरो लागि न्याय म आफै खोज्छु एउटा कुरा। अर्को कुरा म जस्तै धेरै पीडितहरूको लागि चाहिँ म भोलि एउटा न्यायमूर्ति बन्छु भन्ने हिसाबले, किनभने केही जजहरू, केही वकिलै भनौँ अथवा न्यायाधीशहरू अलिकति थोरै प्रलोभन र अलिकति केही थ्रेटनमा बिके भने चाहिँ न्याय नपाउने रहेछ भन्ने उनले बुझेका छिन् र उनी वकिल बन्ने, अहिले वकालत त्यो ल नै लिएर पढ्ने भनेर 12 कक्षा पास भएपछि उनी यहाँ चाहिँ ल क्याम्पसको लागि तयार गर्दैछिन् अहिले।
वकिलहरूलाई थाहा हुन्छ कि मेरो ग्राहक चाहिँ दोषी हो कि होइन, तर उनीहरूलाई थाहा हुँदाहुँदै पनि उसलाई उन्मुक्ति दिनका लागि फाइल दौडाउँछन्। सायद वकिलहरूले त्यस्तो नगरिदिने हो भने धेरैले पहिल्यै न्याय पाइसकेका हुन्छन्।
हो।
अहिले सर्वोच्च अदालतमा तपाईँहरूले निवेदन पनि दिनुभएको थियो, त्यसको केही सुनाइ भयो?
त्यसमा केही पनि भएको छैन। अब यो अलिकति यो मुद्दालाई चाहिँ वास्तवमा एकदमै धेरै राजनीतिकरण गरियो होइन।
ए
राजनीतिकरण गरिसकेपछि भनेको कुनै पनि मान्छेले न्याय पाएको छैन, चाहे त्यो चाहिँ सुन्तले धामीको केस होस्, चाहे यही पूजा बोहराको केस होस्, अथवा अहिले हाम्रो जुन अनसन बस्नु भएको छ हाम्रो डाक्टर केसी अथवा नन्दकिशोर नन्द के अधिकारी खै त उहाँले न्याय पाएको छैन नि।
अधिकारी।
जब हामी राजनीतिकरण गरेको राजनीतिक आवरणमा हालिदिएका मुद्दाहरूले न्याय पाएको छैन, तर पूजा बोहराले न्याय पाउँछिन् भन्ने छ। अझ धेरै मलाई विश्वास चाहिँ अहिले अब हामी नेपालले पहिलोचोटि एउटा प्रधान न्यायाधीश महिला पाएका छौँ होइन। अब त्यो उहाँले त्यो फाइलहरू हेरेर पूजा बोहरालाई न्याय दिनुहुन्छ भन्ने अझै आश मरेको चाहिँ छैन।
अदालती भाषामा भन्दा तामेलीमा राखिदिने र त्यसलाई फर्केर नहेर्ने र कैयौँ वर्षपछि औचित्य सकिएको भनेर फैसला गर्ने पनि छ नि, त्यस्तै हुँदैछ कि तपाईँहरू अपडेट हुनुहुन्छ कि हुनुहुन्न?
हामी अपडेट छौँ होइन। प्रत्येक महिनाको 27 गतेतिर 23 गतेतिर पूजा बोहराको राखिन्छ, त्यहाँ लिस्टमा राखिन्छ, किनभने लिस्टमा हेर्ने रहेछ। सर्वोच्च अदालतले एउटा वेबसाइट छ, त्यो वेबसाइटमा चाहिँ आज कुन मितिको कुन मुद्दा चाहिँ त्यसको चाहिँ बहस पैरवी हुँदैछ भन्ने हुँदो रहेछ। तर त्यसमा जहिले पनि झन् 1.5 वर्ष भइसक्यो, 1.5 वर्षदेखि पूजा बोहराको मुद्दामा पालो आएन, ढिलो भयो, यस्तै मात्र लेखा हुन्छ कि पालो आएन अनि हेर्न नभ्याएको त्यस्तो लेखेको हुन्छ,
ए ए एउटी किशोरी जो चाहिँ बलात्कृत भइन् सामूहिक रूपमा, उनले न्यायको याचना गर्दै सर्वोच्चको ढोका ढकढकाइन्, तर 1.5 वर्ष भयो, यति चर्चित विषय हो, तर पनि पालो आउँदो रहेनछ।
पालो आउँदैन। भनेपछि यति धेरै चासो 75 जिल्लाका जनताहरू उठेका थिए पूजा बोहरालाई न्याय दिलाउने सम्बन्धमा, भनेपछि यति धेरै चासो र चिन्तन भएको विषयमा त पालो आउँदो रहेनछ। भनेपछि सर्वोच्चमा पालो चाहिँ कसको आउँछ होला? जबकि मान्छेले सबैतिरको आश मरेपछि जहिले पनि भन्छन् मेरो लागि त सर्वोच्चको ढोका त खुल्लै छ नि भनेर, कति हामीले सानो हुँदादेखि पनि मैले पनि सुने हो सर्वोच्च अदालतले न्याय दिन्छ अरे भनेर। भनेपछि सर्वोच्च अदालतमा हुनसक्छ त्यहाँ धेरै मुद्दाहरू भए होलान्, वर्षौँदेखिका मुद्दाहरू छन् रे भन्ने सुनेको हो। तर वर्षौँदेखिका मुद्दाहरू भए पनि बलात्कार जस्तो यो जघन्य अपराधलाई एउटा चोरी केस जस्तो त राख्नु भएन नि, पकेट मारेको जस्तोलाई त पकेट मारेको विषय जस्तो त बनाउनु भएन नि। उसलाई चाहिँ न्याय दियो भने जस्तै उसले पाउने जे हो त्यो फैसला गर्नु पऱ्यो। उसले के भनिरहेछ भने पूजा बोहराले बैतडी जिल्ला अदालतले चाहिँ तिनीहरूलाई दोषी भन्ने, मलाई निर्दोष भन्ने, पुनरावेदनले फेरि म उनीहरूलाई निर्दोष भन्ने भनेपछि दोषी म हुँ त, दोषी म हो भने पनि मलाई भन्नु पऱ्यो, अब जवाफ चाहियो नि त भन्दाखेरि हामी सबै त्यसको अनुत्तरित के वकिलहरूलाई सोध्यो के भइरहेछ मुद्दा, 12 जना वकिल हुनुहुन्छ यसमा लड्ने, अब हाम्रो भीमार्जुन आचार्यदेखि लिएर स्वागत नेपाल र शम्भु थापा लगायतका 12 जना टिम लडिरहनु भएको छ पूजाको पक्षमा, मिरा ढुङ्गाना, सपना मल्ल सबैजना।
पूजाको पक्षमा।
तर पनि अहिलेसम्म पनि पालो आएको छैन। र हामीले वकिललाई सोद्धाखेरि त्यहाँ जे सूचना आउँछ त्यति मात्रै उहाँले थाहा पाउनुहुन्छ अरे, त्योभन्दा बेसी सोध्नै पाइँदैन अरे, किनभने मर्यादाको क्रमले न्यायाधीशलाई के भइरहेछ मुद्दा भन्न पाइँदैन अरे।
ए।
अनि एउटा पूजा बोहरा जस्ता नागरिकले आफ्ना मुद्दा कहाँ पुगेका छन् र राज्यले उनलाई के कस्तो, किन यो त सरकारवादी मुद्दा हो नि त। सरकारवादी मुद्दा भन्ने बित्तिकै जसको कोही छैन त्यसको चाहिँ राज्य अभिभावक हुनुपर्छ होइन। अनि सरकारवादी भन्ने बित्तिकै पूजाको पक्षबाट राज्य लडिरहेछ नि त। हामीले त ब्याग पुगोस् भनेर मात्रै ती 12 जना वकिलहरूले लडिरहनु भएको छ, नत्र यसमा त सरकारी वकिल लड्ने हो नि त। सरकारी वकिल लडिरहनु भएको छ भनेपछि एउटा राज्यले एउटा बलात्कारको शिकार भएर मानसिक र शारीरिकमा विक्षिप्त बनेर फेरि आफूले आफूलाई सम्हाल्दै अहिले नयाँ जीवनमा आइरहेकी छोरीलाई खोइ त एन्सर दिन सकेको, भलै उसको चाहिँ त्यो न्यायका कुरा त धेरै टाढा, तिम्रो मुद्दा यहाँ पुगेको छ, हामीले अब यसो गर्दैछौँसम्म पनि छैन भनेपछि त्यो धेरै टाढा छ कि हामी बसाइको हिसाबमा सर्वोच्च अदालत र हामी असाध्यै नजिक बसेका छौँ होइन, तैपनि सर्वोच्च अदालतको ढोका हाम्रो लागि सर्वसाधारणको लागि खुल्ला छैन रहेछ, सधैँ खुल्ला छैन, त्यहाँ जान पाइँदैन, त्यहाँ जानको लागि पनि अब अनुमति चाहिन्छ होला गर्न। पूजा बोहराहरू जस्ता मान्छेले न्याय मेरो कहाँ पुगेको छ भने एउटा दूर दराजमा बस्ने मान्छेले कोसँग माग्ने न्याय र कसले भनिदिन्छ उनलाई के भइरहेछ?
तपाईँले बडो महत्त्वपूर्ण कुरा भन्नुभयो। भौतिक रूपमा सिंहदरबार नजिकै रहेको सर्वोच्च अदालत जान त्यति टाढा छैन, तर त्यहाँभित्र कानुनी रूपमा न्याय पाउन चाहिँ निकै जटिल र एकदमै टाढाको विषय छ।
ओहो, एकदमै एकदम एकदमै टाढाको विषय र बुझ्न पनि नसकिने कि कम्तीमा बुझाइदिए मात्र पनि हुन्थ्यो नि हामीलाई होइन। हाम्रो मुद्दा चाहिँ यस्तो भइरहेछ, कहाँनिर चाहिँ के कारणले अप्ठ्यारो परिरहेछ त्यो त कम्तीमा जान्न पाउने अधिकार नागरिकको हो। र पूजा बोहराले एउटा चिठी पनि लेखेकी थिइन् एउटा कुनै एउटा अनलाइनमा, मैले जान्न पाउनुपर्छ कि पर्दैन, जस्तै अब हामीले चाहिँ एउटा स्वतन्त्रता अनि के त्यहाँ चाहिँ सबै कुराहरू थाहा दिने भनेर भनेको छ नि त होइन। मैले मेरो जान्न पाउने अधिकार त्यसको खोइ त मैले जानेको, खोइ त मैले बुझेको, खोइ मलाई दिएको भन्ने कुराहरू, सूचनाको हक।
प्रधान न्यायाधीश महिला हुनुहुन्छ अहिले कामु, उहाँ पूर्ण रूपमा प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ। सम्भवतः तपाईँका र पूजा बोहराका पीडा उहाँको कानसम्म पुग्नेछन् र यसले प्राथमिकता पाउनेछ।
हजुर, हामी पनि असाध्यै, मैले अहिले पनि भने, विश्वास आश मरिसकेको छैन। सर्वोच्च अदालतप्रति असाध्यै विश्वास छ, विश्वास सँगसँगै थोरै आश पनि हो कि। र अहिले चाहिँ जुन चाहिँ अब महिला प्रधान न्यायाधीश भइसकेपछि चाहिँ पूजा बोहराको मुद्दालाई चाहिँ पहिलो प्राथमिकतामा राखिदिनुहुन्छ भन्ने विश्वास आश छ।
अब अलिकति तपाईँको जिन्दगीको पृष्ठभूमिमा जाउँ। तपाईँले पूजाहरू जस्तै धेरै छोरीहरू जन्माउनु भएको छ, यद्यपि तपाईँ अविवाहित हुनुहुन्छ।
हजुर।
यसरी संरक्षणमा लाग्ने पाटो चाहिँ तपाईँको कसरी सुरु भयो?
अब के अरे सन्तानले मात्रै आमा जन्माउने रहेनछन्, के अरे आमाले मात्रै सन्तान जन्माउने रहेनछन्, सन्तानले पनि आमा जन्माउने रहेछन् कहिलेकाहीँ होइन। म चाहिँ सन्तानले जन्माएकी आमा के, मेरी आमाले मलाई जन्माउनु भयो छोरीको रूपमा, र म आज एउटा आमा, सबैले आमा भन्नुहुन्छ, र आमाको रूपमा चाहिँ म जन्मेँ। आमाको रूपमा जन्मिएको 60 सालमा जुन रक्षा नेपाल भन्ने संस्था खोलेँ, त्यो बेलामा रक्षा नेपालको यात्रामा आउँदा पनि यो काममा आइएला भन्ने लागेको थिएन। मेरो घर त काभ्रे हो। अब बुवा गर्भमा बित्नुभयो, अनि गर्भमा बुवा बितिसकेपछि आमा मानसिक रोगी हुनुभयो होइन। हुन त आमा पनि पछि बित्नुभयो, तर पछि जति आमा बाँच्नुभयो, बाँच्दाखेरि पनि मेरो परिवारमा चाहिँ दिदीहरू हुनुहुन्छ, 7 जना दिदी 1जना दाई, दिदीहरूकै रेखदेखमा म हुर्केँ। आमाले मेरो बच्चा भन्ने पनि चिन्नुहुन्थेन अरे, म रोएँ भने दिदीहरूले काखमा लगेर हालिदिने, आमाले दुध पिलाउने, त्यति मात्रै सम्बन्ध आमाको र मेरो। सबै मेरो हुर्काई, मेरो बढाइ, मेरो लालन पालन सबै दिदीहरूबाट भयो। तर दिदीहरूले आफ्नो डढालोमा डोको बोकेर मेरो डढालोमा ब्यागको भारी नथमाएको भए, आफ्नो हातमा हैँसा राखेर मेरो हातमा कलम नथमाएको भए म यहाँ आजसम्म यहाँसम्म आउन सक्दिनँ थिएँ। किनभने कलमको शक्ति, शिक्षाको शक्ति त्यति धेरै हुन्छ। मेरो आमा, मेरो दिदी निरक्षर हुनुहुन्थ्यो, तर उहाँले मलाई स्थानीय स्कुलमा भर्ना गरिदिनु भयो। जुन स्कुल भनेको
7जना मध्ये तपाईँ मात्रै पढे?
म कान्छी, म मात्रै पढेको छु, सबै 8जना, मसँग त 8जना, दाइसित 9जना, मेरो दिदी मात्रै 7जना, एकजना दाइ 8जना, मैले 9जना, र मेरो दाइ र मैले पढेको।
ए 8जना, दाईसहित 8जना। ए ए ए
अनि भनेपछि उहाँहरू निरक्षर भए पनि एउटा शिक्षाको महत्त्व बुझ्नु भएको रहेछ र हामीलाई स्कुल भर्ना गरिदिनु भयो। स्कुल भर्ना गरेदेखि म कहिले पनि दोस्रो हुन परेन, म सधैँ फर्स्ट हुँदै गएँ। र फर्स्ट हुँदै गइसकेपछि त्यो बेलामा शिक्षा निःशुल्क थिएन। हामीले कापी कलम किन्नेदेखि लिएर फी तिर्न पर्थ्यो, मासिक फी तिर्न पर्थ्यो। मासिक फी तिर्न नसक्ने त्यो स्कुल पढ्न सकिँदैन थियो। धनीका छोरीहरू त प्राइभेट बोर्डिङ स्कुल गइहाल्थे। गरिबको लागि पनि त्यो स्कुल सरकारी स्कुलको ढोका खुल्ला हुन्थेन यदि पैसा तिर्न सकिएन भने। अब पैसा तिर्न फी तिर्न नसक्ने एउटा कुरा, अर्को कापी कलम, जस्तै अब कापी कलम के हाम्रो बाध्यता के हो, व्यवस्था के हो भन्ने कुरा शिक्षकलाई थाहा हुँदैन। होमवर्क किन नगरेको भनेर बेन्चबाट उठ्न पर्थ्यो होइन, अरू साथीहरूको अगाडि बेन्चमाथि उभिने, कुखुरा बन्ने त्यो पर्थ्यो नि त। तर म जहिले फर्स्ट भइसकेपछि चाहिँ मैले कापी कलम आफै आफ्नो लागि आफैले जुटाएँ। र त्यसपछि मैले एसएलसी दिएँ। एसएलसी दिएपछि त्यहाँ धेरै त्यहाँ एसएलसी दिँदासम्म पनि धेरै सङ्घर्षहरू भए त्यहाँ। त्यही बेला दिदीहरूको बिहा भयो, दिदीहरूको बिहा भइसकेपछि आफैले खर्च जुटाउनु पर्ने भयो। तर बच्चैदेखि एउटा के थियो भने भगवान्ले जन्मिँदैखेरि एउटा मान्छेलाई एउटा एउटा कला चाहिँ दिएको हुँदो रहेछ। त्यो कलालाई जानेर बाँच्यो भने बाँच्न गाह्रो छैन कि, तर आफू को हो भने चाहिँ चिन्न पर्ने रहेछ भन्ने लाग्छ मलाई। र मलाई बच्चैदेखि गाउन आउँदथ्यो र म कक्षामा स्कुलमा हुने हरेक क्रियाकलापमा गाउँथेँ। गाउँदाखेरि मैले कापी कलम पाउँथेँ। कापी कलम मलाई त्यो धागोहरू चुराहरू दिएको याद छ। त्यो लगेर मेरो आमाको अगाडि राख्दा मेरो मानसिक रूपमा विक्षिप्त भएको आमा बरबर आँसु झार्नुहुन्थ्यो कि। म 5 वर्षको भएपछि मात्र मेरो आमाको बक्की फुटेको रे।
ए
मेरो आमा चाहिँ बुवा बितिसकेपछि मेरो आमा त 35 वर्षमा विधवा हुनुभएको, जबकि अहिले म अहिले ठ्याक्कै 34, 33, 34 भएँ।
35 वर्षमा उहाँले 9 सन्तान जन्माइसक्नुभयो।
9 सन्तान जन्माएर श्रीमान गुमाएर श्रीमानको क्रिया पनि गरिसक्नु भएको। त्यसपछि मलाई जब बुझ्ने भएँ, मेरो आमाको बक्की फुट्यो, त्यसपछि मलाई सबै कुरा थाहा हुँदै गयो। म गर्भमा आएपछि बुवा बितेको भएको भएर परिवार छिमेक सबैले मलाई बाउटोकै भनेछन्। त्यो भएपछि आमालाई फेरि त्यो मानसिक तनाव भयो होइन। कतिले त यो बाँचुन्जेल हाम्रो अगाडि यसको अनुहार पनि नदेखाउनु पनि भने रे, बाउटोकै अलक्षिणी अब पेटमा। अनि तर आमालाई चाहिँ जहिले पनि मेरो गर्भे टुहुरा बच्चा एउटा स्वस्थानीमा एउटा पात्र छन्, नवराज भन्ने पात्र, जुन पात्र नवराजको त्यसै गरी बुवा गर्भमा हुँदा बुवा बितेको हुन्छ, रुखबाट लडेर मरेको हुन्छ। र पछि ती नवराज ठुलो भएपछि मेरो बुवा कहाँ मरेको देखाउ भन्दा गोमाले, स्वस्थानीको कथामा गोमाले तेरो बाउ त्यहाँ मरेको भन्दाखेरि हाड खोजिया हुन्छन्। ठ्याक्कै मैले पनि मेरो जीवनमा त्यही गरेको छु। मेरो बुवाको रुखबाटै लडेर मृत्यु भएको। र मैले जब मलाई 6 कक्षा कि 7 कक्षामा, 5-7 कक्षामा पुगेपछि होला बुवा चाहियो। किन चाहियो भने स्कुलले मलाई बाउको नाम सोध्यो कि। मलाई मेरो आमाले त्यति दुःख गरेर हुर्काउनु भएको छ, मेरो दिदीले हुर्काउनु भएको छ, मेरो दिदी र आमाको नाम कहीँ लेखिएन, तेरो बाउको नाम भन भनियो। मैले मेरो दाईको नाम भन्दा सबैजना हाँसे कि त्यो त तेरो दाई हो, तेरो बाउ चाहिँ को हो, तेरो बाउ मरेको थियो नि यसरी भनेपछि मैले पहिलोचोटि आएर होला आमालाई मेरो बुवा खोइ भनेर सोधेको कि। म जन्मिसकेपछि आमालाई दिदीलाई सबै सन्तानले मुखबाट पहिलोचोटि बुवा बुवा भनेर बोल्नु भएको थियो अरे। अनि म जन्मेपछि पनि मेरो दिदीलाई चाहिँ यसले अब बोली बक्की फुट्ने बेलामा पहिलोचोटि बोल्छ नि बुवै भन्छे, बुवा भनेपछि आमालाई अझ विक्षिप्तताले सताउँछ भन्ने थियो अरे। तर मैले पहिलो शब्द नै आमा भनेर कि आमा आमा, केटी मान्छे देख्यो भने आमा भन्थे अरे, केटा मान्छे देख्यो भने दाई भन्थे अरे। मेरो मुखैमा बुवा भन्ने आएन। बुवा नआएपछि मैले पनि बुवा भन्ने खोजिनँ त्यो बेलामा। किन खोजिनँ भने अब बुवा हुनुहुन्थेन घरमा, अनि अरूको त बुवा थिए तर पनि मलाई चासो लागेन कि के हो। घरमा मलाई कापी कलम मैले के खान्छु कसो खान्छु मेरो आमा मेरो दिदीहरू सबैले पुर्याउनु भएको थियो। उहाँहरू आफू ज्याला गर्न जानुहुन्थ्यो, पटुकी कसेर बस्नुहुन्थ्यो, धनीको घरमा लुगा धुने भाँडा माझ्ने गर्नुहुन्थ्यो। त्यो ज्याला ल्याएर मेरो कापी कलम किनिदिने, मेरो स्कुलको फी तिर्ने गर्नुहुन्थ्यो।
तपाईँको दिदी नै आमा जस्तो हुनुहुन्थ्यो।
दिदी नै आमा हुनुभयो भनेपछि मैले कहिले पनि बुवा खोजिनँ। तर मैले जुन स्कुलसम्म 5 कक्षासम्म पढेको थिएँ त्यसपछि त्यहाँ चाहिँ 6 कक्षादेखि थिएन। 6 कक्षामा पढ्न मलाई अर्को स्कुल जानु पऱ्यो, त्यहाँ चाहिँ बुवाको नाम चाहियो। र पहिलोचोटि मैले बुवाको नाम बुवा को हो भनेर सोद्धा मेरो आमा 6 महिना थला पर्नुभयो कि बुवा भन्ने शब्दले त्यति धेरै पीडा पऱ्यो एकातिर। अर्कोतिर आमाले दिदीले यत्रो हुर्काउनु भएको छ, उहाँहरूको नाम लेख्न नसक्ने म देख्दै नदेखेको, मैले फोटोसम्म देखाएको छैन बुवाको होइन, एउटा फोटोसम्म नदेखेको मान्छेको नाम चाहिँ मैले सबैतिर लेख्नुपर्ने भन्ने मलाई सानैदेखि नै त्यो पिन्च परिराख्यो कि। अनि पछि ठुलो अनि गीत गाउँदै गयो, गीत गाउँदै गएपछि अब एसएलसी दियो। एसएलसी दिएपछि सबैजनाको एउटा एउटा सपना हुन्छ, काठमाडौँ भनेको सबैको सपनाको सहर होइन। त्यसपछि उहाँहरूको चाहिँ कोही डक्टर पढ्ने कोही इन्जिनियर पढ्ने के के भन्ने थियो, तर मेरो केही थिएन, किन मैले पुरा गर्न नसक्ने सपना मैले देख्दा पनि देखिनँ। अनि मेरा थुप्रै आफन्तहरू थिए, त्यही बेला मेरो आमा पनि बित्नुभयो। त्यसपछि मेरो आफन्तहरू थिए, म यो बानेश्वरको चोकमा कति दिन अहिलेकोमा जो मान्छेलाई दुःख परेको छैन त्यो मेरो कथा चाहिँ उनीहरूलाई कहानी जस्तो लाग्न सक्छ कि कुनै एउटा उपन्यासको पात्र जस्तो लाग्न सक्छ। उपन्यास भनेको त एउटा कोठाभित्र बसेर तन्काउने त रहेछ नि, त्यहाँ यथार्थ भनेको थोरै हुँदो रहेछ तर कल्पना धेरै हुँदो रहेछ, अनि कल्पना धेरै हुँदो रहेछ।
तपाईँको जीवन आफैमा
तर मेरो जीवन भनेको उपन्यासभन्दा पनि मेरो जीवनमा चाहिँ कतिवटा उपन्यास लेख्यो भने सकिन्छ होला जस्तो लाग्छ मलाई। मुभीहरू हेर्दाखेरि कतिपय मुभीको पटकथाहरू मसँग मिलेको जस्तो लाग्छ, कतिपय उपन्यासहरू पढ्दाखेरि त्यहाँको कथा कल्पनाको कथा हो।
तपाईँ काभ्रेबाट काठमाडौँ आइपुग्नुभयो।
हजुर, अनि मैले त्यो पनि मसँग मिलेको हुन्छ। र मैले मेरो आफन्तको ढोका ढकढकाएँ होइन, उहाँहरू एकदम उच्च ओहदाका ठुलो घर सर काठमाडौँ भएको र त्यो उसमा जाँदाखेरि माथि मेरो एकजना आफन्त, मैले नाम लिन चाहदिनँ, माथि लुगा सुकाइरहनु भएको थियो। लुगा सुकाइरहेपछि म चाहिँ तल उनको गेटमा पुगेँ। गेटमा पुगेपछि अब मलाई कस्तो खुसी लाग्यो भने अहिले जस्तो काठमाडौँमा त्यति धेरै घर पनि थिएन, एउटा मान्छे आएको त टाढाबाट देखिहालिन्थ्यो आजभन्दा 18 वर्ष अगाडि होइन। त्यसपछि मलाई welcome गर्न आइन्, मलाई स्वागत गर्न आइन्, म भोको थिएँ, मलाई खाना दिन आइन् जस्तो लाग्यो। जब उनको दैलोमा म टेकेँ, ठ्याक्क मेरो दैलोमा उनको पाइलो, उनी कौसीमा लुगा सुकाउँदै गरेको खुर्र तल झरिन् र ठ्याक्क म दैलोमा खुट्टा राख्नु, उनी त्यो घिरिल तानेर, त्यो उनको घरको गेटको ग्रिल हुन्छ, ऊ बेला ग्रिल थियो, घ्यार्र तानेर ठु गरेर टुई टुई माथि गइन् कि। अनि त्यो दिन मलाई यस्तो लाग्यो, जिन्दगी भनेको आफन्त भएर हुँदो रहेनछ नि, रगतका नाताका आफन्त भएर के गर्नु, जो मान्छेसँग आफ्नो पनि छैन उसँग भएर के गर्नु भन्ने लाग्यो। त्यसपछि अहिले त स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ यहाँ होइन, पहिला त यो बानेश्वर चोकमा, ऊ बेला त ग्रिनल्यान्ड ब्याङ्क भन्ने थियो। त्यसमा म महिनौ दिन त्यो रात के अरे त्यो पेटीमा सुतेको छु। तर पनि पेटीमा सुत्दा पनि म यस्तो भाग्यमानी छोरी जो बलात्कृत हुनु परेन, जो मर्नु परेन असमयमा, जसले चाहिँ बेचिनु परेन, जो चाहिँ नराम्रो मान्छेको हातमा पर्नु परेन, म एउटा राम्रै मान्छे, एउटा मोहनबहादुर थापा र मोहन थापा भन्ने एकजना समाजसेवी हुनुहुन्छ, उहाँहरूले मलाई छोरीको रूपमा स्वीकारेर मलाई त्यसपछि फर्दर स्टडी पढाइदिनु भयो। र पढाउँदै गर्दा पनि मेरो मनमा एकपछि अर्को पीडा थपिँदै थपिँदै गयो। एउटा पीडा मैले बुवालाई मारेको थिइनँ तर सबैले मलाई बाउ टोके अलक्षिणी किन भने भन्ने भयो। अर्को कुरा आमासँग जति बिताउन चाहन्थेँ त्यो पनि मैले बिताउन पाइनँ। अर्को चाहिँ मैले जो आफन्तले मलाई सहयोग गर्छन् भनेर आएको थिएँ त्यो आफन्तले पनि सहयोग गरेन। त्यसपछि अर्को चाहिँ मैले मेरो आमाले सानो बेलामा एउटा रेडियो मलाई सुन्न दिनुभएको थियो। त्यो रेडियोको बिहानको भजन, बिहान एउटा भजन बज्दै हुन्थ्यो, त्यो सुन्दै बिउजिन्थेँ र बेलुकाको समाचार सुन्दै निदाउँथेँ। र त्यसमा विभिन्न सङ्घ संस्थाकोले आफ्नो स्लोगन दिन्थे कि कुनै महिला तथा बालबालिका केही यस्तो सहयोग चाहेमा हाम्रोमा आऊ भन्थे। र मैले धेरैमा त जान सकिनँ होला, तर नाम चलेका सङ्घ संस्थामा गएको छु। जाँदाखेरि एक त उनीहरूका ठुल्ठुला त्यो पिल्लरभित्र गेटभित्र म जान भ्याएँ, मलाई पस्ने अनुमति भएन। र जसकोमा गएँ उहाँहरूले मेरो कथा सुन्नुभयो, असाध्यै म नरोइकन बोल्न सक्दिनँ थिएँ। मैले धेरै कुराहरू भनिसकेपछि उहाँले तिम्रो दुःख हामीलाई हाम्रै दुःख लाग्यो, हामी तिमीलाई मद्दत गर्न चाहन्थ्यौँ तर हाम्रो आफ्नै क्राइटेरिया छ, डोनरले कि बेचिएकोलाई मात्रै हेर्नु भनेको छ, डोनरले यस्तोलाई मात्रै हेर्नु भनेको छ, एचआइभीमा परेकोलाई मात्रै हेर्नु भनेको छ। भनेपछि मलाई के लाग्यो, कुनै पनि मान्छेको सहयोग पाउनलाई म बेचिनुपर्ने हो अथवा बलात्कृत हुनुपर्ने हो, एचआइभी सङ्क्रमित हुनुपर्ने हो भन्ने लाग्यो। त्यसपछि त्यो धेरै प्रश्नहरू मेरो मनमा भइरहे। त्यही बेलामा ठ्याक्कै अब म जिन्दगी सडकमै फालिदिन्छु, चाहे म मरौँ चाहे म बाँचौँ, अब जिन्दगीमा केही गर्छु भन्ने त थियो। मेरो आमाले जहिले पनि अरूको लागि बाँच्नुपर्छ भन्ने सिकाउनु भयो। मेरो आमाले कहिले पनि अर्काको लुटेर खानुपर्छ, ढाँटेर खानुपर्छ भन्ने सिकाउनु भएन। मलाई ढाँट्न पनि आएन, नत्र भने म कहानी बनाउँथेँ होला कसैले सहयोग गर्छ कि भन्ने हिसाबमा। मैले जे हो त्यही भन्दा पनि सहयोग नपाएपछि मैले अब त्यो दिनदेखि म काठमाडौँमा ढाँटेरै बाँच्छु अथवा बाँच्छु, जसरी पनि बाँच्छु अथवा मर्छु, म सडकमै मर्छु भन्ने भयो।
जिन्दगीको ट्र्याक चेन्ज भयो।
ट्र्याक चेन्ज भयो। अनि कहाँ जाने भन्ने नै थाहा थिएन कि। अनि त्यो आफन्तले पनि त्यस्तो गरेको सङ्घ संस्था मलाई कसैप्रति विश्वास नभएपछि एक खालको डिप्रेसनमा थिएँ म। त्यही बेलामा मोहनबहादुर थापा र मन थापा भन्ने समाजसेवी भेट भयो। उहाँले मलाई पढाइलाई निरन्तरता दिनको लागि पद्मकन्या क्याम्पसमा भर्ना गर्नुभयो। र जहिले पनि मेरो आमाले आफूलाई बाँच्नुपर्छ, अनि सपनामा मेरो आमा आएर जहिले रुने कि केही नबोल्ने रुने भएपछि मलाई फेरि के भयो भने मेरो आमा त मसँग दुःखी हुनुहुन्छ, मैले त मेरो सपना बुवालाई कहिले देख्दिनँ, बुवाको अनुहार नदेखेको भएर, तर आमालाई चाहिँ मैले 5-7 दिन 5 दिन देखिरहेको हुन्छु कि। अनि आमाले चाहिँ किन दुःख मान्नु भएको छ होला भन्दै गर्दा मलाई मेरो आफ्नै मनले के भन्यो भने त अरूको कमाइमा बाँचिरहेको छेस् नि त, आफै गरी खा भन्थ्यो नि त तेरो आमा त भन्ने जस्तो लाग्यो। अनि आफै गरी खा, जहिले नि आमाले के भन्नुहुन्थ्यो, त एक महिनाको हुँदा गर्भमा छोडे तेरो बाउले, तैपनि मैले तँलाई जन्माएँ, म 35 वर्षको थिएँ, म कतिले फकाउन आएका थिएँ, कतिले मलाई चाहिँ धम्काएका थिए, म बेगरे जान सक्थेँ होला, तर मैले तँलाई गर्भमा हुर्काएँ बढाएँ, मेरो श्रीमानको अन्तिम चिनो भनेर, र तँलाई जन्माएँ, आफू नखाएर नि खुवाएँ, आफू नपढे नि तँलाई पढाएँ, यतिसम्म आँखा चिन्ने बनाएँ, तैँले कहिले पनि जीवनमा आफै गरेर खानु, आफ्नो खुट्टामा उभिनु भन्नुहुन्थ्यो। र आफ्नो खुट्टामा उभिने भनेको त अब उभि त रह हुन्छौँ, तर आफैले कमाएर खानुलाई चाहिँ अझै उभिनु भन्दा रहेछन्। त्यसपछि मैले काम खोजेँ। काम खोज्दाखेरि मैले थुप्रै पत्र पत्रिकाको त्यो विज्ञापन हेरेको छु। मसँग भएका 150 नै सिद्धियो, काहीँ काम पाइनँ। मैले गाउन जान्दछु भन्ने भएर मलाई एउटा रेस्टुरेन्टमा गीत गाउने अफर आयो र म गीत गाउन गएँ। पहिला त्यो गजल पुतली सडकमा प्रदर्शनी मार्गमा थियो गजल। त्यो गजल एक महिनापछि बन्द भयो। एक महिनापछि मैले स्यालेरी थापेँ 5000 होइन।
कति पाउनुभयो? 5,000।
अनि 5000 भने त मेरो लागि त त्यो त अहिलेको 50 करोड जति लाग्यो मलाई, किनभने एक रुपियाँ नकमाएको मान्छेले 5000।
त्यति बेला धेरै नै थियो त्यो।
त्यसपछि मैले अब आफैले कमाउने रस पस्यो। रस पसेपछि त्यो गजल बन्द भयो। गजल बन्द भएपछि म दोहोरीमा काम गरेँ र 6 वर्ष दोहोरीमा काम गरेँ र दोहोरीमा काम गर्दाखेरि भेटेँ मैले धेरै क्याबिनमा काम गर्नेहरू, डिस्कोमा काम गर्नेहरू, मसाजमा काम गर्नेहरू, डान्स बारमा काम गर्ने दिदीबहिनीहरू, जुन दिदीबहिनीहरूलाई यो समाजले एक किसिमले रेस्टुरेन्टमा काम गर्ने भन्ने बित्तिकै एक किसिमले चाहिँ अब के भन्ने बेस्याको रूपमा हेर्थ्यो, अहिले पनि हेर्छ होइन। त्यो रेस्टुरेन्टमा काम गर्ने मान्छे चाहिँ राम्रो मान्छे होइन भनिन्छ। यही समाज, यही काठमाडौँका उच्च ओहदाका छोरीहरू युरोप अमेरिकामा गएर भाँडा माझिरहेछन्, त्यसलाई चाहिँ मेरी छोरी अमेरिकामा छ, युरोपमा छ भने गर्व गर्छ। तर त्यही एउटा विभिन्न परिस्थितिले गर्दा काठमाडौँको दोहोरी डान्स डिस्कोमा काम गर्ने छोरीहरूलाई चाहिँ थु भन्ने समाज छ हाम्रो। त्यसले गर्दा म त्यहाँ काम गर्दै जाँदाखेरि त्यहाँ काम गर्दा 14 जना दिदीबहिनीहरूसँग मेरो साक्षात्कार भयो र तिनीहरूसँग मेरो दुःख, मैले मेरो कुरा भन्ने, उनीहरूले मेरो कुरा सुन्ने गर्दा, उनीहरूको दुःख नै मलाई बताउने गर्दा मलाई एक दिन के चाहिँ रियलाइजेसन भयो भने उहाँहरूले त्यहाँ काम गरेर बच्चा पढाएको छु भन्नुहुन्छ, कसैले कसैले अपाङ्ग बुवा आमालाई औषधि खुवाएको छु भन्नुहुन्छ, कतिजनाले भाइ बहिनीलाई पढाएको छु भन्नुहुन्छ। अनि मैले सोचेँ मैले के गरेँ त, मैले त काम गर्छु 5-7 हजार थाप्छु, त्यो त त्यत्तिकै मान्छेको जति आम्दानी जत्रो आयो त्यत्रै खर्च हुँदो रहेछ।
हो।
हिजो मैले 1 रुपियाँ नकमाउँदा पनि पुगेको थियो, 5-6 हजार तलब थाप्दा पनि मसँग 1 रुपियाँ हुँदैन थियो। त्यही खालको खानुपर्ने, त्यही खालको लाउनु पर्ने, अब हाहुमा हिँड्ने होइन। त्यो भएपछि मलाई के, म त्यो बेला 16 वर्षको थिएँ। त्यसपछि मलाई के लाग्यो भने अब यिनीहरूलाई मद्दत गर्नुपर्छ भन्ने आयो। मेरो आमाले भनेको कुरा याद आयो, अरूलाई मद्दत गर्ने मान्छेले चाहिँ भगवान्मा के अरे स्वर्गको ढोका खुल्ला गरिदिन्छन् रे भन्ने आमाले भन्नुहुन्थ्यो। अब स्वर्ग नर्क भन्ने त थाहा छैन, तैपनि आमाहरूले स्वर्ग भनेपछि स्वर्ग वाउ भन्ने लाग्छ, नर्क भनेपछि लाग्छ।
त्यसपछि तपाईँले रक्षा नेपाल खोल्नुभयो?
त्यसपछि 6 वर्ष त्यहाँ काम गरेँ। काम गर्दाखेरि त्यहीँभित्र काम गर्ने 3 जना दिदीबहिनीहरूलाई मैले पढाएर एसएलसीसम्म गरेँ। उनीहरूले एसएलसीसम्म गरिसकेपछि त्यही बहिनीहरूले नै मेरो बारेमा भन्दै गए र 60 सालमा हामी मिलेर रक्षा नेपाल, जो चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा र शारीरिक रूपमा असुरक्षित भएका छोरीहरूको रक्षार्थ गर्न भनेर हामीले 2060 सालको चैतमा चाहिँ रक्षा नेपाल संस्था खोल्यौँ।
ए। यो पनि किशोर वयमा पुगेछ अहिले रक्षा नेपाल।
अहिले चाहिँ 13, त्यो बेला म 21 वर्षको थिएँ होइन, अहिले ठ्याक्कै 12 पुगेर 13 वर्षमा लागेको छ रक्षा नेपाल।
कतिजनालाई संरक्षण गर्नुभयो, केही आँकडा छ तपाईँहरूको?
अहिले यो 13 वर्षमा हामीले 1523 जना महिला जुन यही विभिन्न पेसा व्यवसायका नाममा मानसिक हिंसा, शारीरिक हिंसा, यौनजन्य हिंसामा पर्नु भएको छ र विशेष गरी बलात्कारमा पर्नुभएका र बलात्कारबाट जन्मेका सन्तानहरूलाई हेर्छु म। त्यसमा 1523 जना दिदीबहिनी, 475 जना बच्चा बच्ची हामी त्यतिलाई मद्दत गर्न पुग्यौँ। रक्षा नेपाल भनेको एउटा ट्रान्जिट हाउस जस्तो हो। सेल्टर भन्नाले चाहिँ एउटा मान्छे, सेल्टर भनेको हाम्रो घर जस्तै कि, जस्तै हाम्रो आमाबाउको घर हाम्रो लागि सेल्टर, जन्मिनुदेखि नमर्नुसम्म त्यहीँ बस्न पाइन्छ। तर ट्रान्जिट हाउसमा चाहिँ हामीले उसलाई केही समय राख्छौँ, उसलाई मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा सशक्त बनाउँछौँ, त्यसपछि उसलाई पुनर्स्थापना गर्छौँ, फेरि नयाँ भिक्टिम राख्छौँ। त्यसो गर्दाखेरि हामीले 13 वर्षमा यतिजनालाई सहयोग गऱ्यौँ।
धेरैका पखेटा त्यहाँबाट फिजिएका छन्।
हजुर।
गौरी मल्लजी निकै नामुद कलाकार, प्रधानमन्त्रीको एकदम सशक्त भूमिका पनि गर्नुभयो। उहाँ आफै पनि यौन हिंसामा परेको कुराहरू आयो। यौन हिंसा चाहिँ कसले गर्छ तपाईँहरूको बुझाइमा चाहिँ खास क्याटेगोरिकली यस्ता मान्छेहरूले गर्छन् भन्ने केही छ?
यौन हिंसा समाजमा गण्यमान्य भनिएका, जो समाजले चाहिँ ठुलो मान्छे भनेर बनाइदिया हुन्छ नि त, ठुलो मान्छे त आफै बन्नुपर्छ, अर्काले भनेर हुन्छ र, तर अर्काले ठुलो भनिएकाहरूबाट हुन्छ।
ए।
ऊ आफै ठुलो हुँदैन, उसले केही ठुलो हुने कर्म गरेकै हुँदैन, तर अरूले ठुलो बनाइदिए कि, अरूले ठुलो भनेका, अरूले ठुलो मानेका मान्छेबाट एउटा, अर्को चाहिँ राजनैतिक आवरणमा संरक्षित भएका र अर्को समाजमा जे होस् 2-4 रुपियाँ खेलाउन सक्ने मान्छे, जोसँग पैसा छ, जोसँग पावर छ, साँठगाँठ सबै मिलाउन सक्ने। अनि उनीहरूलाई के हुँदो रहेछ भने म 2-4 हजारमा हरेक गरिबका अथवा जसको पनि अस्मिता किन्न सक्छु भन्ने हुँदो रहेछ। अनि किन्न कसरी पनि सकिरहेछ भने उसलाई कानुनले कहिल्यै छुँदैन, कानुनको मसियारै उसलाई आफूलाई ठान्छ कि हो। त्यसले गर्दा जसको कलम चल्छ, जसको बोली बिक्छ, कलम चल्ने बोली बिक्नेले हो हामीलाई न्याय दिने, तिनीहरूले नै हिंसा गरिरहेका छन् र हामीले ठुलो मान्दिएकै कारणले हिंसा भएको छ।
ए सानो, अशिक्षित, निरक्षर अथवा कमजोर मान्छेले यौन हिंसा गरेको भन्दा सशक्त मान्छेले बढी गर्दो रहेछ।
सानो कमजोर मान्छेलाई त बिहान बेलुकाको छाक टार्नै धौधौ हुन्छ, उसले कहाँ त्यस्तो सोच्न सक्छ?
यहाँ त सम्पन्न मान्छेलाई हो नि विभिन्न खालको सोचाइ आउने। जब तपाईँको दिमागमा अपराध रोपिन्छ अनि अपराध गर्नुहुन्छ, अपराध त्यो मान्छेकोमा रोपिन्छ जो मान्छेलाई घाँस बाँस कपासको चिन्ता छैन। एउटा उखान छ कि घाँस बाँस कपासपछि मान्छेले सहवास खोज्छ अरे कि होइन, भनेपछि घाँस बाँस उसलाई घाँसको चिन्ता छैन, बाँसको चिन्ता छैन, अनि कोसँग सहवास गर्दा उसलाई आनन्द लाग्छ? छोरीसँग हुन, कतिलाई छोरीसँग गर्दा आनन्द लाग्छ, छोरीलाई टार्गेट गरेका छन्। कतिले 6 वर्षको कलिलो नानीलाई सहवास गर्दा आनन्द लाग्छ होला, त्यसो उसले त्यसलाई टार्गेट गरेका छ। भनेपछि घाँस बाँस कपासको चिन्ता नभएकाहरू भनेको 5% मान्छे छन् यो समाजमा। 5% मान्छेले 95%लाई मुठीमा कैद गरेका छन्। उनीहरूले ती मुठीमा राखेका मान्छेलाई जतिखेर पनि हुनसक्छ यौनजन्य हिंसा हुनसक्ला, शारीरिक हिंसा हुनसक्ला, मानसिक हिंसा हुनसक्ला, उसले चाहेको बखत जतिखेर जुनसुकै हिंसा पनि गरिरहन सक्छु भन्ने आँट भएको मान्छे।
त्यसमध्ये धेरै त व्यक्त पनि हुँदैनन्।
धेरै त त्यो अब घरभित्रकै भइसकेपछि जस्तै कतिपय कस्तो पनि हुने रहेछ भने समाजले नमस्कार गरेको व्यक्तिले हिंसा गर्यो भन्यो भने पत्याउँदैन रहेछ कि म हजुरलाई नमस्कार गरिरहेको छु अनि हजुरले चाहिँ हिंसा गर्यो भने मै पत्याउँदिनँ, किन मेरो नजरमा त हजुर त जस नमस्कार गर्ने स्तुत्य मान्छे हुनुहुन्छ नि त। भनेपछि एउटै कुरा चाहिँ के हो भने उहाँ आफै ठुलो होइन तर अर्काले ठुलो बनाइदिएका मान्छे कि त्यो भनेको राजनीति आवरणमा बसेका हुन सक्लान्, अब चुस्त पैसा भएका होइन। त्यो एउटा सामान्य मान्छे, एउटा सामान्य गरिबले कहिले पनि अपराध सोध्न सक्दैन, किनभने उसलाई त बिहान बेलुका छाक कसरी टार्ने, अब त्यो हो, त्यो एकदम थोरै, त्यो पनि त्यसका कुराहरूमा चाहिँ कहिलेकाहीँ मानसिक विचलन आएका मान्छेहरूबाट चाहिँ भएको छ।
त्यो सोच्यो भने नि अपवादको कुरा भयो त्यो चाहिँ।
कोही
तर तपाईँको अनुभवमा चाहिँ कोही मान्छे अत्यन्त पीडाको अवस्थामा पुग्यो, जस्तो पूजाहरूको हामीले कुराकानी गऱ्यौँ, उनीहरूले पनि एउटा जीवन फेर्न सक्ने, परिवर्तन ल्याउन सक्ने थुप्रै अनुभव त तपाईँले देख्नुभयो।
हजुर, त्यसमा वातावरण सबैभन्दा ठुलो कुरा हुने रहेछ होइन। उनीहरू पनि एउटा कोपिला हुन्, राम्रोसँग मलजल भयो भने फुल्न सक्छन्, फल्न सक्छन् होइन, हरेक मान्छे हरेक सबै। त्यही भएर वरिपरिको वातावरण कस्तो छ, हामीले वरिपरि जस्तै पूजा कार्की भनेको एउटा आफ्नै घरभित्र बलात्कृत भएको छोरी, त्यही पूजा कार्कीलाई घरमा त्यस्तो अवस्था थियो, उनले बलात्कृत हुन पर्यो। म त्यही एउटा मेनुका थापा जसले चाहिँ फेरि मेरो देख्दै नदेखेको बाउलाई, बाउको आत्माको चिर शान्तिको कामना मागिरहेको छु, उनले आफ्नो बाउले त्यस्तो घटना भनेपछि त्यो आफूले कुन परिवेशमा हुर्कियो त्यो
हो, जो कोही पनि यौन हिंसामा पऱ्यो भने जिन्दगी बर्बाद भयो भन्ने हिसाबले आफैलाई कमजोर ठानेर आत्महत्या गर्ने त्यस्ता थुप्रै उदाहरणहरू छन्। जिन्दगीबाट पार लाउन सकिन्छ, खालि साहसको जरुरी छ।
जरुरी छ। हो,
बडो महत्त्वपूर्ण कुराकानी भयो। जाँदा जाँदै तपाईँ गायक पनि हो, एउटा सानो गीतसहित आजको कार्यक्रम टुङ्गाउन चाहन्छु।
हुन्छ। मलाई असाध्यै सामाजिक र सन्देशमूलक गीत चाहिँ मनपर्छ होइन। म यही गीत सँगसँगै यौन हिंसा अन्त्य गर्नको लागि हामीले केही गर्नु पर्दैन, तपाईँसँग पैसा हुनु पर्दैन, तपाईँ वकिल हुनु पर्दैन, केही हुनु पर्दैन, तपाईँसँग जे छ त्यसले साथ दिनुहोस् कि, तपाईँसँग जे छ त्यहीबाट उठ्नुहोस्, ताकि अनि आफ्नो छोरी चेलीको अस्मिताको पहरेदार आफै बन्नुहोस्। कि भने अपराधी जस्तै बलात्कारीलाई म ज्वाइँ सरह पाल्छु भन्नुहोस् होइन, कि भने मेरो छोरीलाई म रक्षा गर्छु भन्नुहोस् कि। हो, त्यो हुँदाखेरि सम्पूर्णलाई यो टेलिभिजन हेरेर बस्नुभएकालाई चाहिँ यो गीत मार्फतै मलाई त्यो हरिवंश दाईले बलिदानमा गाएको गीत सबै मनपर्छ होइन। हजुरले पनि भनिहाल्नु, एक टुक्रा गाउँछु। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
बडो सुन्दर, यसमा धेरै भाव लुकेको छ। आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद छ, यति राम्रो महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो। र जाँदा जाँदै हामीले त बलात्कारीहरूलाई मृत्युदण्डको माग गरिरहेका छौँ र म सम्पूर्ण आज कार्यक्रम हेर्नुहुनेलाई एउटा छातीमा हात राखेर सोचिदिन अनुरोध गर्छु, तपाईँ आफ्नो छोरी चेलीको अस्मिता लुटिरहेको हेर्न चाहनुहुन्छ, त्यो अस्मिता लुट्नलाई मृत्युदण्ड भन्नुहुन्छ कि मृत्युदण्ड चाहिँदैन त्यसलाई, मेरो छोरीलाई जेसुकैले जेसुकै गरोस् भन्नुहुन्छ? हो, त्यसकारण म मृत्युदण्डको लागि देशभरिका जनतालाई उठ्न आह्वान गर्छु।
यही यक्ष प्रश्न तपाईँको साथमा आजको हाम्रो यक्ष प्रश्न टुङ्गाउँछौँ।
हस्, धन्यवाद।
हस्।